सब निकाल्दै लिन्छु सुसु हल्लिँदो रहेछ अनि साइडहरूमा त्यो होइन र हल्लिने रहेछ कि ल्यान्ठ्याङ ल्यान्ठ्याङ यस्तो यस्तो र हल्लिँदो रहेछ कि होइन गाइजहरू। त्यही बाटो हेर्नु न, यस्तो भिरालो ओह्रालो हिँड्नुपर्छ होइन लाएर। म चाहिँ पुरै चढ्ने हो मान्छेहरू बोले पनि। ओ जेमन चाहिँ केटाहरू त यहाँ तलै, हाम्रो केटाहरू यहाँ तलै। कोही चढे अब हामी त गएको नि त, उता त जानुपर्ने।
यहाँसम्म जाने निर्णय हामीले 4-5 महिना अगाडिदेखि नै गरिरहेको थियौँ। छुसकको बिदाले, कोरियाको दसैँको बिदाको कारणले गर्दा चाहिँ हामी यहाँसम्म जाने एकदम मौका जुर्यो र यहाँ पुग्ने बित्तिकै हामीले त्यो भर्याङलाई निहालेर हेर्दा मानिसहरूको एकदम घुइँचो लागेको देख्यौँ र हामी पनि यसो यताउता यताउता हेर्दै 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 लाइनलाई पालो कुर्ने निर्णय गऱ्यौँ र हामी सरासर गएर लाइनमा बस्ने निर्णय गऱ्यौँ। अब यसको क्षेत्रफलको चर्चा गरौँ र यसको क्षेत्रफल चाहिँ 333 मिटर लम्बाइमा फैलिएको छ भने 25 मिटर चाहिँ यसको हाइट अथवा अग्लो चाहिँ रहेको छ यो। अनि यहाँबाट एकदम राम्रो दृश्य देखिन्छ। करिब 3 घन्टाको लामो यात्रा, ट्रेनको यात्रापछि चाहिँ हामी पोहाङमा झर्न सफल भयौँ र त्यहाँबाट ट्याक्सी चढेर लगभग 10 मिनट 15 मिनट अगाडि गएपछि अनि त्यहाँ झरेर फेरि 5 मिनट हिँडेपछि चाहिँ लगभग हामी यहाँ पुग्न सकिन्छ। र एकदम कोरियाको दसैँले गर्दा ट्रेनहरू चाहिँ एकदम भिडभाड देखिन्थ्यो र त्यसको बावजुद पनि हामी जे पर्ला पर्ला भनेर हामी गयौँ र एकदम शान्त ठाउँ। अब यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ यसको लोकेसन अथवा छुसो भन्नुपर्दा चाहिँ वाङहो पार्क हो। यसको नाम चाहिँ वाङहो पार्क भनेर सर्च गर्नुभयो भने एकदम आउँछ र यो चाहिँ पोहाङमा लोकेटेड छ होइन। एकदम यो चाहिँ पोहाङमा अवस्थित रहेको छ।
मान्छे चढ्न सुरु भइसकेको छ र हामी चाहिँ मान्छेहरू चढेको दृश्यहरू हेरेर तलबाट बसिरहेका छौँ र अब हाम्रो पालो आउने हो कि नआउने हो कि भन्दै कुरेर बसिरहेका छौँ र मान्छे कसरी जाँदो रहेछन्, कतिको डर लाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले तलबाट अवलोकन गरिरहेका छौँ र मान्छेहरू एकदम डराइ डराइ गइरहेको दृश्य पनि देखिन्छ र हामी हाम्रो पालो आउने हो कि नआउने हो कि भन्नेमा छौँ कि त्यही कुरेर बसिरहेका छौँ हामी। अब हाम्रो चढ्ने पालो पनि आउन लाग्यो, आयो ल हाम्रो पालो पनि। अब सुरु भयो मेरो चढ्ने यात्रा।